दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले निकै सुखद खबर लिएर आएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा निकै दर्शक महानुभावहरू दमदार उम्मेद्वार लिएर उपस्थित भएको छ। राष्ट्रपाले रूपन्देही 3 मा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस नेकपा एमालेलाई दरै झड्का लाग्ने बताइएको छ। दर्शक महानुभावहरू, जीबी राई बारे पनि निकै ठुलो खुलासो भएको छ। रवि लामिछानेको खड्को जीबी राई, रासपा र गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टी र गगन विश्वासले नै के खोजेका छन् त, कहाँ छन् त? विदेशबाट 20 जना ठग ल्याइयो तर जीबी खै कसले लुकाइदिएको छ? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे पनि खबर छ। म दक्ष भएको भए नेकपा विभाजन हुँदैन थियो भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भिजिट भिसा प्रकरणमा दर्शक महानुभावहरू नेपाली मात्रै होइन भारतीय पनि तस्करी भएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएपछि यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलहरू तर्सिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 9 आकांक्षी बीच प्राइमरी इलेक्सन गरेको थियो। 2 महिना लामो आन्तरिक लोकतन्त्रको उन्नत अभ्यास प्रक्रिया प्राइमरी इलेक्सन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही निर्वाचनमा भाग लिने उम्मेद्वार टुङ्गो लगाएको हो। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको घोषणा अनुसार रूपन्देही 3 को उपनिर्वाचनका लागि न्युरोसर्जन डाक्टर लेखजङ थापा पार्टीको उम्मेद्वार चयन भएका छन्। निर्वाचनको मुखैमा पैसा र हुने र बलशालीलाई टिक्का लगाएर उम्मेद्वार बनाउने पुराना दलहरूको परम्परा, राजनीतिक दलहरूको अभ्यासलाई चिरेर सक्षम, निष्कलङ्क, शिक्षित र जनताको जनभावना अनुसारको उम्मेद्वार छनौट गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रममा सो पार्टीले उनलाई प्राइमरी इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही क्षेत्र नम्बर 3 का लागि उम्मेद्वार चुनिएको घोषणा गरेको हो। त्यसपछि दर्शक महानुभावहरू, यता दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले पुराना दलहरू दर्शक महानुभावहरू झस्किएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छनौट विधिलाई लिएर अहिले स्वतन्त्र रूपमा तारिफ पनि भइरहेको छ। निर्वाचन क्षेत्रमै काम गर्ने विज्ञहरूको सो पार्टीको अभ्यास असल भए पनि यसमा केही जोखिम भने रहेको औँलाएका छन्। दर्शक महानुभावहरू, यति बेला निर्वाचन आयोगमा पहिले सचिव समेत रहिसकेका पूर्व सचिव गोपीनाथ मैनाली प्राइमरी इलेक्सन राम्रो अभ्यास भएको समेत बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईलाई सत्तारूढ दलका कतिपय नेताहरूले नै लुकाएर राखेको भन्ने आवाज यति बेला झनपछि झन गहिरो हुँदै गएको छ। सहकारी घोटालाका मुख्य नायक गीतेन्द्र बाबु जीबी राई उर्फ जीबी राई हाल कहाँ कुन अवस्थामा छन् विषय भन्ने विषयमा नेपाल सरकार र नेपाल प्रहरी दुवै बेखबर देखिएको छ। 5वटा सहकारीको करिब 16 अर्ब रुपियाँ अपचलन गरी फरार रहेका जीबी राईलाई 3वटा सरकार र 3 जना गृहमन्त्री फेरिँदा पनि पक्राउ गर्नु त परैको कुरा, उनको कुन देशमा लुकेर बसेका छन् भन्ने समेत भेउ पाउन नसक्नुले उनलाई नियोजित रूपमा लुकाइएको हो कि भन्ने आशंका उब्जिएको छ। रवि लामिछाने, दर्शक महानुभावहरू, रवि लामिछाने यसैको पर्खाइमा छन्। जीबी राई संस्थापक अध्यक्ष रहेको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणका फरार प्रतिवादी तथा पूर्व अध्यक्ष ज्ञानबहादुर बमजम 10 लाख रुपियाँ धरोटीमा रिहाई भएका छन्। आइतबार जिल्ला अदालत कास्कीमा आत्मसमर्पण गरेका उनलाई न्यायाधीश शङ्कर कुमार राईको इजलासले थुनसेक बहसपछि धरोटीमा छाड्न आदेश दिएको हो। बमजम सहकारीका मुख्य योजनाकार मानिएका जीबी राईका जेठान हुन्। उनले नै राईलाई पोखरा ल्याएर सहकारीको अध्यक्ष बनाएको छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता प्रधानमन्त्री ओलीको चीन भ्रमण र लिपुलेखलाई लिएर एमाले नेताहरूले भट्टाभट्ट सेयर तथा हालेको भिडियो भ्रम भएको समेत खुलेको छ। यसबारे पनि प्रतिक्रिया।
प्रतिक्रिया दिन नभुल्नुहोला। 8 महिनामा 5000 भारतीय एनओसी बिना सेटिङमा विदेश उडाइएको समेत खुलासा भएको छ। भारतीय नेपाली मात्रै होइन, भारतीयलाई पनि तस्करी गरेको खुलासा भएको छ। कसको सेटिङ होला त, यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको रफ्तार बढेको छ। केपी शर्मा ओली विदेशमै भएका बेला विद्यादेवी भण्डारीको खतरनाक रफ्तार बढेपछि यति बेला नेकपा एमाले हैला खैला मचिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तह लगाउन 2 दिनभित्र भिन्न भिन्न कम्युनिस्ट पार्टीका नेताहरूले एउटै सूत्र अपनाइराखेका छन्। कम्युनिस्ट नै भए पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ओलीलाई सबक सिकाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ब्रह्मास्त्रको रूपमा प्रयोग गर्न समेत थालेको बुझिएको छ। एमाले भित्र ओलीलाई चुनौती दिने एक मात्र नेता विद्यादेवी भण्डारी नै रहेको सर्वत्र चर्चा हुँदा ओली त्यसबाट सचेत छन्, जसका कारण पूर्व राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीलाई एमाले प्रवेशमा रोक लगाउन उनी लागि परिरहेका छन्। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा बखत पार्टी त्याग गरेको र त्यस त्यागेको सदस्यता नवीकरण नै नहुने भन्दै ओलीले भण्डारीको पार्टी सदस्यता नवीकरण थाती राखेका छन्। यसैलाई प्रचण्ड र माधव कुमार नेपालले ओली पेल्ने अवसरको अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्। दुवैजनाले विद्यादेवी भण्डारीप्रति सहानुभूति जनाउँदै ओलीमाथि काउन्टर हमला गरिराखेका छन्। हुन पनि दर्शक महानुभावहरू, एक छत्र नेकपा एमालेमा राज गरेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपा एमालेका कार्यकर्ताहरू नै निकै रुष्ट भएका छन्। दर्शक महानुभावहरू, भीम रावल जस्ता नेताहरूलाई निष्कासन नेकपा एमालेबाटै गरेको भन्दै क्रुद्ध नेता कार्यकर्ताहरू यति बेला ओली विरुद्ध भित्र भित्र रूपमा लागेको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने जीबी राईलाई सत्तारूढ दल गठबन्धनकै नेताहरूले लुकाएको भन्ने आरोप लागेको छ। त्यसैले त दर्शक महानुभावहरू, रवि लामिछानेलाई ठ्यान लगाउँदै छौँ भन्दै सत्तारूढ दलका नेताहरूले हिँडिरहेका छन्। सहकारी घोटालाका मुख्य नायक जितेन्द्र बाबु उर्फ जीबी राईलाई हाल कहाँ छन् भन्ने अवस्था भन्ने विषयमा नेपाल सरकार, नेपाल प्रहरी दुवै बेखबर देखिएको छ। 5वटा सहकारीको करिब 16 अर्ब रुपियाँ अपचलन गरी फरार रहेका जीबी राईलाई 3वटा सरकार र 3का गृहमन्त्री फेरिँदा पनि पक्राउ गर्नु त परको कुरा, उनी कुन देशमा लुकेर बसेका छन् भन्ने बारे समेत भेउ पाउन मुस्की नसक्नुले उनलाई नियोजित रूपमा लुकाइएको हो कि भन्ने आशंका उब्जिएको छ। जीबी राई संस्थापक अध्यक्ष रहेको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणका फरार प्रतिवादी तथा पूर्व अध्यक्ष ज्ञानबहादुर बमजम 10 लाख रुपियाँमा धरौटीमा रिहाई भएका छन्। यसैबीच आइतबार जिल्ला अदालत कास्कीमा आत्मसमर्पण गरेका उनलाई न्यायाधीश शङ्कर कुमार राईको इजलासले थुन्सेक बहसपछि धरौटीमा छाड्ने आदेश दिएको हो। बमजम सहकारीका मुख्य योजनाकार मानिएका जीबी राईका जेठान हुन्। उनले नै राईलाई पोखरा ल्याएर सहकारीको अध्यक्ष बनाएको छानबिन समितिको प्रतिवेदन उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, कतै सत्तारूढ दलका गठबन्धनका नेताहरूले जीबीलाई लुकाएका त छैनन् भनेर प्रश्न उठेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने घोषणा गरेसँगै यति बेला निकै ठुलो चर्चा चलेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रूपन्देही।